नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। र आज हामी आफ्टर एसईका केही इन्ट्रान्सका क्वेसन्सहरू, म्याथमेटिक्ससँग रिलेटेड क्वेसन्सहरू प्र्याक्टिस गर्न गइरहेको छौँ। तपाईहरुलाई थाहा छँदैछ हामी सेट नम्बर 10 सम्म गइसकेका छौँ र आज हामी सेट नम्बर 11 मा केही 10-11 वटा क्वेसन्सहरू प्र्याक्टिस गर्छौँ, जुन चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन्सहरू छन्, एकदमै ट्रिकी खालको क्वेसन्सहरू पनि छन्, तपाईले नदेखेका क्वेसन्सहरू पनि छन्, सजिलो पनि छन्, गाह्रो मात्रै पनि छैन। सो हेरौँ ल, 110 नम्बरको क्वेसनमा हामी आइसक्यौँ। यो सजिलो क्वेसन एउटा है, अब सुरुमै गाह्रो त अलिक रहनु भएन। ल हेरौँ के भनिरहेछ। The LCM of x square plus 5x plus 6 and x square minus x plus 6 is भनेको चाहिँ दुईटाको एलसिएम निकाल्नु पर्यो। अब एलसिएम निकाल्नु तपाईँलाई जेनरली आइहाल्छ। हेर्नुहोस्, x square plus 5x plus 6 को एलसिएम निकालौँ, पहिला यसको फ्याक्टर्सहरू निकालौँ ल के हुन्छ त। मल्टिप्लाई गर्दाखेरि 6 जोड्दाखेरि 5 भनेपछि 3 र 2, x square plus 3x plus 2x plus 6 कति आयो त? x common आयो x plus 3, यहाँ प्लस 2 कमन आयो x plus 3। भनेपछि यो दुईटा टर्ममा के कमन छ? x plus 3 common छ। यहाँ के बाँकी रह्यो? x, यहाँ प्लस 2, x plus 2, यसको फ्याक्टरहरू आइहाल्यो। अर्को जाउँ, x square minus x minus 6। So multiply गर्दाखेरि माइनस 6 जोड्दाखेरि माइनस 1 भनेपछि माइनस 3 र प्लस 2 है, माइनस 3 र प्लस 2, त्यही भएर minus 3x plus 2x minus 6 x, x minus 3 plus 2 x minus 3 भयो। So x minus 3 x plus 2। अब एलसिएम कति हुन्छ त ल हेरौँ। एलसिएम भनेको कति हुन्छ? पहिला के के कमन छ कमन लेख्ने। कमन के छ? x plus 2 र x plus 2 common छ, x plus 2 common, बाँकी रहेको सबै लेख्ने। x plus 3 र x minus 3 दुइटै लेख्नु पर्यो। x plus 3 x minus 3 कति आयो त भन्नुहोस् त यहाँ। X plus 2 a plus b into a minus b भनेको a square minus b square, b square भनेको 3 को स्क्वायर, 3 को स्क्वायर भनेको 9। यो आयो एलसिएम। कहाँ छ यहाँ एलसिएम हेर्नुहोस् त, x plus 2 यहाँ छ, option number A, x plus 2 x square minus 9। एकदम सजिलो छ, बहुत सजिलो छ। अर्कोमा जाउँ ल, नेक्स्ट 111। ल एचसीएफ को क्वेसन अर्को आयो हेर्नुहोस्। यो दुईटाको एचसीएफ कति हुन्छ भनेर भनिरहेको छ। यो xy square हो है, यो के हो? xy square हो। ल हेरौँ, सजिलो छ। यसको कति आयो? ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला हाल्नु, a plus b a minus b हैन। यसको हेर्नुहोस्, x y square x cube minus y cube. अब ए क्युब माइनस बी क्युबको फर्मुला आउनु पर्यो। ए क्युब माइनस बी क्युब भनेको के हुन्छ? A minus b a square plus ab plus b square. ल एचसीएफ भनेको के हो? कमन के छ त्यो एचसीएफ हो। कुन कमन छ हेर्नुहोस् त, के के कमन छ यहाँ त्यही हेरौँ है त। यहाँ एक्स छ, यहाँ एक्स छ, एक्स कमन आयो। अरू के छ? अरू के कमन छ? एक्स माइनस वाई छ यहाँ, एक्स माइनस वाई छ यहाँ, एक्स माइनस वाई कमन आयो। त यही हो एचसीएफ, अरू त केही पनि कमन छैन। सो छ यहाँ एक्स, एक्स माइनस वाई छ, अप्सन नम्बर बी। त्यो कलर टिक हान्ने। नेक्स्टमा जाउँ, फटाफट जाउँ ल। अब भनिरहेको छ अर्को क्वेसन के छ हेर्नुहोस् यहाँ। If 3a minus 5b by 3a plus 5b is equal to 1 by 4, what is the value of a is to b? A is to b भनेको कति हुन्छ भनेको a by b भनेको कति हुन्छ निकाल्नु भनेको के यसले हैन। हेर्नु यो सजिलो छ, तपाईले यो क्रस मल्टिप्लाई गर्नु त एकचोटि 4 ले यसलाई गर्नु, 4 र 3a गर्दाखेरि 12a, 4 into minus 5b भनेको minus 20b is equal to 1 ले यसलाई मल्टिप्लाई गर्नु, जस्ताको तस्तै भयो। ए एलाई एकतिर राखौँ, बी बीलाई एकतिर राखौँ। 12a minus 3a is equal to 5b plus 20b भयो। त यो भनेको कति आयो? 12 माइनस 3 भनेको 9, 9a is equal to 25b आयो। त यहाँ हेर्नु, यो बी मल्टिप्लाईमा छ, यतातिर आउँदा के हुन्छ? डिभाइडमा हुन्छ। A by b is equal to 25, यो 9 मल्टिप्लाईमा छ, उतातिर जाँदाखेरि के हुन्छ? डिभाइडमा हुन्छ। सो ए बाई बी भनेको 25 बाई 9 आयो। 25 is to 9, option number C. हेर्नुहोस् त ए बाई बीको भ्यालु आयो नि, यसरी तपाईँले गर्न सक्नुहुन्छ। ठिक छ, अर्कोमा जाउँ। ल अब यो क्वेसन हेर्नु के भनिरहेछ। The system of equation this and this has a infinitely many solution if k is equal to भनिरहेछ। यहाँ दुईटा इक्वेसन दिइरहेछ, kx plus 3y is equal to k minus 3 एउटा इक्वेसन, अर्को 12x plus ky is equal to k अर्को इक्वेसन। के भनिरहेछ भने यो दुईटा इक्वेसनको इन्फाइनाइटली सोलुसन भनेको धेरै सोलुसन हुन्छ अरे। यक्स र वाइको भ्यालु एकदमै धेरै हुन्छ अरे। कुन बेला हुन्छ भन्नुहोस् त एक्स र वाइको भ्यालु धेरै? यदि यो दुईटा लाइनहरू कोइन्सिडेन्ट भयो भने, हेर्नुहोस् ल, एउटा यो लाइन छ वान लाइन इक्वेसन 1, अर्को यो लाइन छ, ल यो लाइन निलो कलरको लाइन 2। अब हेर्नुहोस् यसको के हुन्छ, दुईटा कोइन्सिडेन्ट हो, यसलाई के भन्छौँ हामी कोइन्सिडेन्ट। त कुनै पनि दुईटा लाइन कोइन्सिडेन्ट भयो भने त्यसका धेरै सोलुसनहरू हुन्छन्, किनकि यो दुईटा लाइनको इन्टरसेक्सन पोइन्ट भनेको के हुन्छ हेर्नुहोस् त, तपाईँले ग्राफ बनाउनु भएको होला नि, कुनै दुईटा यस्तो लाइन छ, यो दुईटा लाइनको सोलुसन भनेको यो इन्टरसेक्सन पोइन्ट हो। तर यो दुईटा लाइन हेर्नुहोस् त कोइन्सिडेन्ट, यो पनि यो पनि यो पनि यो पनि, हरेक पोइन्टहरू इन्टरसेक्सन पोइन्ट छ, यसको धेरै सोलुसन छ नि हो। त कुनै दुईटा लाइन यदि कोइन्सिडेन्ट भयो भने चाहिँ धेरै सोलुसन हुन्छ, भन्नुको मतलब यक्स र वाइको भ्यालु धेरै हुन्छ भनेर भन्न खोजेको। त्यसो भए अब हामी के गर्नु पर्यो भन्दाखेरि यहाँ के को भ्यालु निकाल्नु पर्ने छ नि त हामीले, होइन? सो यो दुईटा लाइन के रहेछ, कोइन्सिडेन्ट रहेछ भन्ने कुरा बुझौँ। धेरै सोलुसन छ भन्नुको मतलब कोइन्सिडेन्ट छ। त यो दुईटा लाइन कोइन्सिडेन्ट छ भनेपछि के को भ्यालु कति हुन्छ निकाल्नु भनेको क्या क्वेसनले घुमाएर। त कोइन्सिडेन्ट भनेपछि के हुन्छ, दुईटाको स्लोप इक्वल हुन्छ, स्लोप इक्वल भन्दा कोइन्सिडेन्ट हो नि त। यसको स्लोप निकाल्नु के हुन्छ, इक्वेसन 1 को स्लोप कति हुन्छ, m1 is equal to m2 भने मैले ल। m1 को स्लोप भनेको माइनस कोफिसिएन्ट अफ यक्स, स्लोपको फर्मुला त थाहा छ नि है तपाईँहरूलाई, minus coefficient of x by coefficient of y है, यो फर्मुला हो स्लोपको। सो कोफिसिएन्ट अफ यक्स कति छ यहाँ, k by coefficient of y कति छ यहाँ, 3 is equal to. Second लाइनको स्लोप हेरौँ, minus coefficient of x, coefficient of x कति छ 12 divide by coefficient of y कति छ यहाँ के। अब के को भ्यालु निकाल्न सकिन्छ, सकिन्छ हेर्नु, माइनस माइनस कटिहाल्यो, के स्क्वायर is equal to कति आयो, 12 3 जा 36। त के को भ्यालु कति आयो, के को भ्यालु 6 आयो, खासमा त प्लस माइनस 6 आउँछ, त्यहाँ 6 त छ कि छैन, छ, अप्सन नम्बर ए लगाउनु पर्यो। कुरो बुझ्नु, यदि प्लस माइनस 6 भएको भए प्लस माइनस 6 लगाउनु पर्थ्यो है, सो प्लस माइनस 6 आउँछ के को भ्यालु। ल क्लियर। अर्कोमा जाउँ 114। 114 त सजिलो क्वेसन छ, बच्चा बच्ची क्वेसन छ। के भनिरहेको छ, find the value of x and y भनिरहेको छ। यो एक्स र यो वाइको भ्यालु निकाल्नु भनिरहेको छ। एकदम सिम्पल हेर्नु, यो दुईटा लाइन प्यारलल छ हो, यहाँ 35 डिग्री छ, यहाँ एक्स छ हो। यो दुईटा के हो, करेस्पोन्डिङ एङ्गल हो कि होइन? करेस्पोन्डिङ एङ्गल हो। कुनै पनि दुईटा प्यारलल लाइनलाई एउटा ट्रान्सभर्स लाइनले काटेको छ भने यस्तो खालको एङ्गललाई हामी के भन्छौँ, करेस्पोन्डिङ एङ्गल। सो एक्स भनेको कति हुन्छ, 35 हो। वाइ भनेको कति हुन्छ निकाल्नु त, 80 प्लस 35 प्लस y भनेको कति हो, 180 हो कि होइन? हो। त हाम्रो 80 प्लस यक्स भनेको 35 डिग्री प्लस y भनेको कति हुन्छ, 180 हुन्छ। वाइको भ्यालु कति आयो भन्नुहोस् त, वाइको भ्यालु कति आयो, 65 आयो। सो एक्सको भ्यालु 35, वाइको भ्यालु 65 कहाँ छ, यहाँ छ अप्सन नम्बर ए। ठिक काम भयो तमाम। अर्कोमा जाउँ, what is the value of AB. ल एबीको भ्यालु निकाल्नु पर्यो अरे, यो एबीको भ्यालु निकाल्नु पर्यो ल। अब हेरौँ ल एबीको भ्यालु कसरी निकाल्न सकिन्छ। पहिला एसीको भ्यालु निकालौँ त कति हुन्छ हेर्नुहोस् त। यो राइट एङ्गल ट्रायङ्गल हो नि, एसिडी भनेको राइट एङ्गल ट्रायङ्गल हो। अब हेर्नु है त, यहाँ राइट एङ्गल ट्रायङ्गलमा पाइथागोरस थ्योरम लगाउनु। हाइपोटेनसको स्क्वायर भनेको 20 को square, AD square is equal to CD square plus AC square हुन्छ क्या होइन। त्यो एसीको भ्यालु निकाल्नु ल सुरुमा। हेर्नुहोस् एडी भनेको 20 को स्क्वायर, सिडी भनेको कति छ 5 र 11 जोड्दाखेरि कति हुन्छ 16, 16 को स्क्वायर प्लस एसीको स्क्वायर। त यहाँबाट एसी भनेको कति आउँछ, एसी भनेको निकाल्नु 20 स्क्वायर माइनस 16 स्क्वायर आउँछ। भन्नुको मतलब कति आयो त हेरौँ क्यालकुलेटरमा, रुट अन्डर 20 को स्क्वायर माइनस 16 को स्क्वायर भनेको 144 भनेपछि यो 12 आयो। एसी भनेको कति आयो 12, ल यो 12 आयो। अब हामीलाई एबी निकाल्नु पर्नेछ हेर्नुहोस्। अब यो एसिबी भनेको कति, यो पनि राइट एङ्गल ट्रायङ्गल हो कि होइन हो। त्यसमा पाइथागोरस थ्योरम लगाउनु, एबी को स्क्वायर भनेको एसी को स्क्वायर प्लस बिसी को स्क्वायर हुन्छ, हुन्छ कि हुँदैन? त एबी भनेको के आयो, रुट अन्डर एसी को स्क्वायर भनेको 12 को स्क्वायर, बिसी को स्क्वायर भनेको 5 को स्क्वायर कति आयो, रुट अन्डर 169 भनेपछि 13 आयो। कति आयो, 13 आयो। अप्सन नम्बर डी। एबी को भ्यालु कति हुने रहेछ, 13 हुने रहेछ। कुरो बुझ्यो, कति सजिलो छ, गाह्रो छैन है। अर्कोमा जाउँ ल। अब यो आयो एउटा यहाँ थ्योरम तपाईँले बुझ्नुपर्छ। के भनिरहेछ, what is the smallest integer x for which x, x plus 5 and 2x minus 15 can be the length of the sides of a triangle. हेर्नु के भनिरहेछ, x, x plus 5, 2x minus 15। यक्सको भ्यालु कति भयो भने चाहिँ, यक्सको भ्यालु कति भयो भने चाहिँ यो तिनटा साइडहरू चाहिँ, सरी यो तिनटा जुन भ्यालुहरू चाहिँ यो चाहिँ ट्रायङ्गलको तिनटा साइड हुन्छ भनेर भनिरहेछ। यक्सको भ्यालु कति भयो भने यसलाई कसरी गर्ने भन्दाखेरि यसलाई चाहिँ हामीले अप्सनबाट गर्ने हो। हेर्नु, एउटा थियोरम हामीले पढेका छौँ। के पढेका छौँ भने कुनै पनि ट्रायङ्गलमा तिनटा साइड हुन्छ, त्यो ट्रायङ्गलको दुईटा साइडको सम भनेको थर्ड साइडभन्दा धेरै हुन्छ। के अरे ध्यान दिनु, एबिसी भनेर मैले लेखेँ साइडहरू। ए प्लस बी भनेको जहिले पनि सी भन्दा ग्रेटर हुन्छ, अथवा भनौँ ए प्लस सी भनेको जहिले पनि बी भन्दा ग्रेटर हुन्छ, अथवा भनौँ बी प्लस सी भनेको जहिले पनि ग्रेटर देन ए हुन्छ, जहिले पनि हुन्छ क्या। ट्रायङ्गल जुनसुकै ट्रायङ्गलमा होस्, यो थियोरम हो, तपाईँले 8 क्लासमा पढ्नुभएको थियोरम हो यो, कुरो बुझ्नुभयो? 8 क्लासको थियोरम युज हुन्छ यहाँ। सो ट्रायङ्गलको कुनै दुईटा साइडलाई जोड्नु, त्यो दुईटा साइडको सम भनेको नि थर्ड साइडभन्दा धेरै हुन्छ नि। अब यहाँ हामीले हेरौँ, अब एन्सर त हामीलाई दिएकै छ, 8 9 10 र 11 भनेर दिएको छ। यो यक्सको भ्यालु निकाल, यक्सको भ्यालु दिएको छ है 8 9 10 11। ल यक्सको भ्यालु 8 हालौँ न, एकचोटि चेक गरौँ ल, 8 हुन्छ कि हुँदैन चेक गरौँ। यक्सको भ्यालु 8 हाल्नुभयो भने के आउँछ? यक्स, यक्स प्लस 5 र 2x minus 15 को भ्यालु चेक गरौँ ल। ल यक्सको भ्यालु 8 हाल्नु एकचोटि, अर्कोचोटि 9 हाल्नु, अर्कोचोटि 10 हाल्नु, अर्कोचोटि 11 हाल्नु, जुन बेला मिल्छ त्यही हुन्छ करेक्ट एन्सर। ल 8 हालौँ ल, कति आउँछ? 8, 8 प्लस 5 भनेको कति हो? 8 प्लस 5 भनेको 13, 2x minus 15 भनेको कति हुन्छ? 2 इन्टु 8 भनेको 16, 16 माइनस 15 भनेको 1। मिल्छ हेर्नु त, दुईटा साइड जोड्दाखेरि थर्ड साइडभन्दा धेरै हुनुपर्छ। 8 र 13 जोड्दाखेरि 1 भन्दा धेरै छ? छैन। 8 र 1 जोड्दाखेरि 13 भन्दा धेरै छ? छैन। त मिल्दै मिलेन यो। दुईटा साइड जोड्दाखेरि जहिले पनि थर्ड साइडभन्दा के हुनुपर्छ? ग्रेटर हुनुपर्छ हरेकचोटि। 8 र 1 जोड्नु 13 भन्दा ग्रेटर छ, अर्को 8 र 13 जोड्नु 1 भन्दा ग्रेटर छ, मिलेन, 8 हुँदै हुँदैन। 9मा जाउँ, 9, 9 प्लस 5 भनेको कति हुन्छ? 9 प्लस 5 भनेको 14, 2 इन्टु 9 माइनस 15 भनेको 18 माइनस 15 भनेको 3। यो पनि हेरौँ ल, 9 र 3 जोडौँ, 9 10 11 12 भयो। 12 भनेको 14 भन्दा धेरै हो? होइन, सानो हो, मिलेन। 9 र 14 जोडौँ कति हुन्छ? यो 9 र 14 जोड्दाखेरि 23, 23 भनेको 3 भन्दा ठुलो हो? होइन, यहाँ पनि मिलेन। भन्नुको मतलब यहाँ मिलेको छैन, कुरो बुझ्नुभयो नि? सो यो पनि होइन, 9 पनि एन्सर होइन। 10मा जाउँ, 10 यक्स भनेको 10, यक्स प्लस 5 भनेको 15, 2x minus 15 भनेको कति हो? 10 2 20 माइनस 15 भनेको 5। यहाँ मिल्छ हेर्नुहोस् त, 10 र 5 त कति हुन्छ? 15, यो त 15सँग बराबरी भयो, ठुलो हुनुपर्ने तर बराबरी भयो। 10 र 15 जोडौँ 25, 5 भन्दा ठुलो होइन, त्यो पनि मिलेन। 15 र 5 जोडौँ 20, 10 भन्दा ठुलो होइन, यो पनि मिलेन। भनेपछि अप्सन नम्बर डी नै हाम्रो सही रहेछ, त्यही भएर चेक गरौँ त्यही पनि। यक्सको भ्यालु 11, यक्स प्लस 5 भनेको कति हो? 11 प्लस 5 भनेको 16, 2x minus 15 भनेको कति हो? 11 2 22, 22 माइनस 15 भनेको कति हो? 7। ल अब यहाँ हेर्नु त, यहाँ हामीले हेऱ्यौँ भने जहिले पनि ग्रेटर हुन्छ, जहिले पनि। हेर्नुहोस् यो दुईटा जोड्नुहोस् त, 7 भन्दा ग्रेटर हो कि होइन? हो, ठिक छ। यो दुईटा जोड्नुहोस् 7 भन्दा ग्रेटर हो कि होइन? सरी, यो दुईटा जोड्नुहोस् 11 भन्दा ग्रेटर हुन्छ कि हुँदैन? हुन्छ। अथवा यो दुईटा जोड्नुहोस् 16 भन्दा ग्रेटर हुन्छ कि हुँदैन? हुन्छ, हरेकचोटि हुन्छ। तर यहाँ हरेकचोटि हुँदैन। हेर्नुहोस् त, यहाँ 10 र 15 जोड्नु 5 भन्दा ग्रेटर हुन्छ, तर 10 र 5 जोड्नु त 15 भन्दा ग्रेटर हुन्छ? हुँदैन, यहाँ मिस भयो। यहाँ पनि हेर्नु, 9 र 3 जोड्नु 14 भन्दा ग्रेटर हुन्छ? हुँदैन, यहाँ मिस भयो। 8 र 1 जोड्नु 13 भन्दा ग्रेटर हुन्छ? हुँदैन, यहाँ मिस भयो। अरूतिर त ठिक छ, तर त्यो मिस भयो। कुनै पनि मिस हुँदैन। दुईटा साइड जोड्दाखेरि थर्ड साइडभन्दा ग्रेटर हुनै पर्छ, हरेकचोटि हुनुपर्छ। सो यहाँ हरेकचोटि हुन्छ, त्यही भएर अप्सन नम्बर डी हाम्रो सही उत्तर भयो। यसरी थाहा पाउने, ठिक छ। ल अर्कोमा जाउँ, नेक्स्टमा 170 नम्बरको question. A number when divided by 12 give 1 or remainder 7. If the same number is divided by 6 then the remainder must be भनिरहेको छ। अब यहाँ हेर्नु, अब बुझौँ है हामीले यसलाई कसरी गर्ने। एउटा नम्बर रहेछ, त्यो नम्बरलाई 12 ले डिभाइड गर्दाखेरि कति आउँदो रहेछ? रिमाइन्डर 7 आउँदो रहेछ। एउटा नम्बर रहेछ कुनै, त्यसलाई 12 ले डिभाइड गर्दा रिमाइन्डर 7 आउने रहेछ, र त्यही नम्बरलाई 6 ले डिभाइड गर्दा कति रिमाइन्डर आउँछ भनेर सोधिरहेछ। कसरी गर्ने कि यसलाई? एकदम सजिलो इक्जाम्पल। अब कुनै नम्बरलाई 12 ले डिभाइड गर्दाखेरि 7 रिमाइन्डर आउँछ, कुन हो त्यो नम्बर? हेर्नुहोस् त, 7लाई डिभाइड गर्नु 12ले कति आउँछ रिमाइन्डर? 12 0 0 7 आउँछ, आउँछ कि आउँदैन? अर्को 12 मा 12, 12मा 7 जोड्दा कति हुन्छ? 19, 19लाई 12ले डिभाइड गर्नु कति आउँछ रिमाइन्डर? 7 आउँछ, हो कि होइन? 24मा 7 जोड्नु 12 2 24, 24 प्लस 7 भनेको 31लाई डिभाइड गर्नु 12ले कति आउँछ रिमाइन्डर? 7 आउँछ, के अरे 7 आउँछ कि आउँदैन? आउँछ। हो त कुनै एउटा इक्जाम्पल लिनु के, ल मानिलिउँ मैले यहाँ 7 रिमाइन्डर भने 7 लिएँ, ल ल हेर्नु 7 मैले लिएँ, ल 12ले 7लाई मैले डिभाइड गर्दा कति हुन्छ? 12 0 0 कति आयो रिमाइन्डर? 7 आयो, आयो नि। अब यही नम्बरलाई 6ले डिभाइड गर्नु त, ल यही 7लाई 6ले डिभाइड गर्नु कति रिमाइन्डर आउँछ? 6 1 6, कति आयो रिमाइन्डर? 1 आयो कि आएन? 1 आउने रहेछ रिमाइन्डर, सरी यहाँ 1 आउँदो रहेछ रिमाइन्डर, हो 1 आउँदो रहेछ। पत्याउनु भएन भने अर्को पनि चेक गर्नु, ल 19लाई गरौँ त, 12ले 19लाई गर्नु 7 आउँछ कि आउँदैन रिमाइन्डर हेर्नु, यो त हामीले आफै बनाउन पनि सक्छौँ। 12 मा 12 कति आउँछ? 7 रिमाइन्डर आउँछ हो। अब यही 19लाई 6ले डिभाइड गर्नु त 1 रिमाइन्डर आउनुपर्छ, आउनुपर्छ, आएन भने फेरि रङ भयो नि त। 19 गर्ने भने 6 3 जा 18, कति आयो रिमाइन्डर? 1 आयो कि आएन? रिमाइन्डर 1 आउँछ। 31लाई पनि हेर्नु नि तपाईँहरूले, ल 31लाई 7ले 12ले डिभाइड गर्नु त कति आउँछ रिमाइन्डर? 12 2 जा 24 भनेपछि कति आयो रिमाइन्डर? 7 आयो, आयो। अब यही 31लाई फेरि 6ले डिभाइड गर्नु त रिमाइन्डर कति आउँछ? 31लाई 6ले डिभाइड गर्नु 6 5 र 30, रिमाइन्डर कति आयो? 1 आयो। यो रिमाइन्डर 1 आउँछ क्या जसरी भए पनि। सो जुन नम्बरलाई 12ले डिभाइड गर्दाखेरि रिमाइन्डर 7 आउँछ त्यो नम्बरलाई 6ले डिभाइड गर्दा रिमाइन्डर कति आउँछ? 1 आउँछ भन्ने कुरा प्रुभ भयो, भयो। यसरी तपाईँले गर्ने, ठिक छ। अब तपाईँले यहाँ इक्वेसन बनाएर गर्न थाल्नु भने तपाईँ ती घुम्न थाल्नुहुन्छ, कुरो बुझ्नुभयो नि। ल अर्को क्वेसनमा जाउँ है त। 118 नम्बरमा the period of sine theta भनेर भनेको छ। साइन थिटाको पिरियड के हुन्छ भनेर सोधिरहेको छ हो। एकदम सजिलो हेर्नुहोस्, अब यो खासमा 11 क्लासमा पनि पढाएको हुन्छ, तर तपाईँलाई म सजिलो तरिका सिकाइदिन्छु। पिरियड भनेको के हो त्यो बुझ्नुहोस्। तपाईँलाई ग्राफ त बनाउन आउँछ मजाले होइन, ग्राफ त मजाले बनाउन आउँछ। हेर्नुहोस् ग्राफ बनाउँदाखेरि यहाँ 0, यहाँ पाई बाई 2 लिनुहोस्, कति लिनुहोस् अरे पाई बाई 2, त्यसपछि पाई, त्यसपछि 3 पाई बाई 2, त्यसपछि 2 पाई, यसरी लिँदै जानु। 90 90को ग्याप क्या, 90 हाम्रो 180 270 डिग्री हो, यो 360 डिग्री हो, यसरी लिने कि। अब यतापट्टि 1 -1 2 2सम्म त जाँदैन, त्यही पनि यसरी लियो हो। अब यहाँ हेर्नुहोस् साइन थिटाको तपाईँले के गर्नु पर्यो, साइन थिटाको तपाईँले एउटा ग्राफ बनाउनुहोस् न, अनि म पिरियड भनेको के हो बुझाउँछु ल। सर साइन थिटाको ग्राफ बनाउनु भयो भने थिटाको भ्यालु पाई बाई 2 हाल्नु त, साइन थिटाको भ्यालु कति आउँछ? यो थिटाको भ्यालु हो, यो साइन थिटाको भ्यालु हो। थिटाको भ्यालु 90, साइन पाई बाई 2 भनेको साइन 90 भनेको कति आउँछ? 1। थिटाको भ्यालु 0 हाल्नु त, साइन 0 भनेको कति हो? 0। ल थिटाको भ्यालु 0 हाल्यो भने कति हुन्छ? 0। एउटा पोइन्ट आयो, पोइन्ट निकालेर ग्राफ बनाउने त हो। थिटाको भ्यालु 0 आयो भने के भयो? साइन थिटाको भ्यालु कति आउँछ? साइन 0 आउँछ। साइन 0 भनेको 0 हो। थिटाको भ्यालु 90 हाल्यो भने साइन थिटाको भ्यालु कति आउँछ? 1 आउने रहेछ। यो 1 हो, यो 2 हो, त 1 आउने रहेछ, यो पोइन्ट भयो। थिटाको भ्यालु 180 हाल्नु, थिटाको भ्यालु 180 हाल्नु त कति आउँछ? 180 हाल्नु भने 0 आउँछ। हेर्नुहोस् त 180 हाल्नु भने 0 आउँछ कि आउँदैन? आउँछ। त 180 हाल्यो भने कति आउँछ? 0 आउँछ। 0 भनेको यही त हो, हो कि होइन? थिटाको भ्यालु 270 हाल्नु कति आउँछ भ्यालु? साइन 270 भनेको -1 हो, हो यो -1 हो, यो -2 हो। त यो 3 पाई बाई 2 भनेको 270 डिग्री हो। त यो कति आउँछ? यहाँ यसरी हेर्ने हो भने -1 आउँछ, यो -1 भयो है। अब साइन 360 डिग्री हाल्नु कति आउँछ? 0 आउँछ, आउँछ। हेर्नु है त, 2 पाई भनेको 360 हो, त साइन 360 हाल्नु कति आउँछ? 0 आउँछ। यो 0 भनेको यो हो। अब यहाँ ग्राफ गर्नु त, यस्तो ग्राफ आयो हो। ग्राफ कस्तो आयो? यस्तो आयो। अब अझै तपाईँले अरू एङ्गलहरू लिनुभयो भने यो ग्राफ यस्तो आउँछ, यस्तो आउँछ। यतापट्टि पनि तपाईँले अझै लिनुभयो भने minus pi by 2 minus pi लिनुभयो भने यो ग्राफ यस्तो आउँछ। अब यहाँ पिरियड भनेको के हो त बुझौँ।
पिरियड भनेको वान कम्प्लिट रिभोल्युसन भनेर पनि भनिन्छ अथवा रिपिटेसन भनेर पनि भनिन्छ। यहाँ हेर्नुहोस् त, यहाँबाट सुरु भयो, सर आयो यहाँ गयो, फेरि सर आयो यहाँ गयो। हेर्नुहोस् त, यो सेप र यो सेप सेम छ कि छैन? छ, सेम छ। भनेपछि यो भनेको एउटा यसको पिरियड हो क्या। यो भनेको के एउटा यो पिरियड हो। अब यसको पिरियड भनेको कति हुन्छ भन्नुहुन्छ भने यहाँदेखि यहाँसम्म यसलाई हामी के भन्छौँ? वान पिरियड भन्छौँ। वान कम्प्लिट रिभोल्युसनको लागि वान पिरियड। त कति हो वान पिरियड भनेको? 2 पाई हो। हो। ए यसरी तपाईँले ग्राफ बनाएर थाहा पाउन सक्नुहुन्छ पिरियड। अब कसको पनि यसरी नै गर्नु त तपाईँले निकाल्न सक्नुहुन्छ, ट्यानको पनि यसरी नै गर्नु, पिरियड कति हुन्छ निकाल्न सक्नुहुन्छ, कटको पनि यसरी नै गर्नु, पिरियड कति हो निकाल्न सक्नुहुन्छ। ठिक छ, अर्कोमा जाउँ अब। ल अब खुङ्खार क्वेसन आयो है त। के भनिरहेको छ यो क्वेसनले हेरौँ ल। अलिकति यहाँ थ्योरमवाला हामीले कुराहरू गर्नुपर्छ। ABC is a right angle triangle in which C is a right angle. ल एबिसी भनेको एउटा राइट एङ्गल ट्रायङ्गल हो अरे। एबिसी भनेको राइट एङ्गल ट्रायङ्गल हो जहाँ चाहिँ सी भनेको कति छ? 90 डिग्री छ। If small P है यो, if P be the length and perpendicular from C on AB, P भनेको चाहिँ के रहेछ? लेन्थ रहेछ जुन चाहिँ सीबाट एबीसम्म पर्पेन्डिकुलर छ। त यहाँ हेर्नुहोस्, यो सी भन्ने पोइन्टबाट एबीसम्म यसरी मैले पर्पेन्डिकुलर ताने भने योलाई चाहिँ पी भनेर भनिन्छ। मानिलिउँ यो पोइन्टलाई मैले डी भनिदिएँ, ठिक छ। ल AB is equal to C, AB भनेको सी हो अरे। ल यो पुरै लेन्थ भनेको स्मल सी हो। BC is equal to A, यो बीसीलाई चाहिँ ए भनियो। CA is equal to B, सीएलाई ए भनियो भने the true relation, relation निकाल्नु भनेको छ। कुन चाहिँ रिलेसन हुन्छ? पिए र बी, पिए र बी, पिए र बी भनेको पिएबी को रिलेसन निकाल्नु पर्ने छ हामीले। अब यहाँ हेर्नु कसरी रिलेसन निकाल्ने, कुन चाहिँ रिलेसन हुन्छ भन्नुहुन्छ भने अब हेरौँ ल कसरी गर्ने। यो ट्रायङ्गलको एरिया निकाल्नुहोस् त। ल ट्रायङ्गलको एरिया एबिसी भन्ने ट्रायङ्गलको एरिया कति हुन्छ भन्नुहोस् त। यसको दुई तरिकाले एरिया निकाल्न सकिन्छ। एउटा हेर्नुहोस् त, राइट एङ्गल ट्रायङ्गल हो, 1/2 पर्पेन्डिकुलर इन्टु बेस गर्नु। 1/2 पर्पेन्डिकुलर इन्टु बेस भनेको के हो? एसी इन्टु बिसी। त एबी आउँछ कि आउँदैन? 1/2 एबी आयो, एउटा यो एरिया भयो। अर्को यो ट्रायङ्गलको एरिया कति हुन्छ भन्दाखेरि 1/2 into base into height गर्नु त। ल 1/2 into base into height, base भनेको एबी, हाइट भनेको सिडी, एबी भनेको सी, सिडी भनेको पी। त 1/2 सिपी आयो, आयो कि आएन? त यो दुईटा बराबरी हुन्छ कि हुँदैन? हुन्छ। सो हामीले के लेख्न सक्छौँ? 1/2 AB is equal to 1/2 CP, 1/2 1/2 cancel, सीको भ्यालु कति आउँछ? एबी बाई पी आउँछ कि आउँदैन? ल यसलाई क्वेसन 1 मान्नु। सीको भ्यालु आयो, स्मल सीको भ्यालु आयो। अब के गर्नु भन्दाखेरि पाइथागोरस थ्योरम लगाउनु न त। यसमा पाइथागोरस थ्योरम लगाउन सकिन्छ? सकिन्छ। एबिसी भन्ने राइट एङ्गल ट्रायङ्गलमा लगाउनुहोस् त। हाइपोटेनसको स्क्वायर is equal to पर्पेन्डिकुलरको square plus बेसको square हुन्छ? हुन्छ। त्यही गरेको मैले। अब सी स्क्वायर भनेको के हो? एबी बाई पीको होल स्क्वायर हो। हो, एबी बाई पीको होल स्क्वायर हो, is equal to A square plus B square. Or यसलाई हामी ए स्क्वायर बी स्क्वायर लेखेर यसलाई हामी पी स्क्वायर लेख्छौँ, यसलाई A square plus B square लेख्छौँ। अब यो A square plus B square जुन छ यसलाई मैले यतातिर लग्यो भने के हुन्छ? डिभाइड हुन्छ। ल 1 बाई पी स्क्वायर भनेको के हुन्छ? A square by A square B square plus B square by A square B square. त B square B square cut, A square A square cut, कति बाँकी रह्यो भन्नुहोस् त? 1 by P square equals to 1 by B square plus 1 by A square, यो बाँकी रह्यो। त यही हो रिलेसन हो। कहाँ छ? यहाँ छ, यो अप्सन नम्बर 8 ट्याक्क हो। यो चाहिँ अलिकति कस्तो छ भन्दाखेरि थ्योरिटिकल त हामीले गर्नुपर्ने खालके छ है, अलिकति हामीले दिमाग लगाउनुपर्छ यसमा। यो प्रोसेस हो, यसको सजिलो प्रोसेस यही प्रोसेस हो, अरू अलिक धेरै लामो हुन्छ अरू प्रोसेसबाट गर्नुभयो भने है। यसरी हामीले गर्न सक्छौँ, ठिक छ। यस्ता खालको क्वेसन्सहरू तपाईँलाई जेनरली हत्तपत्त इन्ट्रान्समा सोध्दैन, टप टप कलेजहरूमा चाहिँ सोध्छ क्या यस्ता खालको क्वेसनहरू। यस्ता खालको क्वेसनहरू लगभग अब 60-70वटा क्वेसनमा यस्ता खालको क्वेसनहरू लगभग 5-6वटा क्वेसनहरू यस्ता हुन्छ। सो हामीले अलिकति ख्याल गर्नुपर्छ। यस्तै खालको क्वेसनले चाहिँ विद्यार्थीको लेभललाई फिल्टर गर्ने हो कि हाई लेभल विद्यार्थी, मिडियम लेभल विद्यार्थी भनेर चाहिँ डिभाइड गर्छ कि। सो तपाईँहरूले चाहिँ अलिकति ख्याल गर्नु ल यस्ता खाले क्वेसनमा। हाम्रो अब यो यसको लास्ट क्वेसन थियो। अब अर्को क्वेसन अर्को सेटमा हामी गरौँला हैन। यो सेटको लागि मैले यति नै गरेँ। तपाईँले आज चाहिँ धेरै कुराहरू सिक्नुभयो र तपाईँलाई यदि क्लास लिन मन लागेको छ, आफ्टर एससीको क्लास हामीले गरिरहेछौँ, सञ्चालन गरिरहेछौँ, ब्रिज कोर्सको क्लासहरू धमाधम रूपमा भइरहेछ। साइन्स फ्याकल्टीको, म्यानेजमेन्ट फ्याकल्टीको, सिटिभिटीको हैन, diploma level, PCL level, engineering सबैको भइरहेछ। तपाईँलाई यदि ब्रिज कोर्सको क्लासहरू जोइन गर्न मन छ भने छिटो यो नम्बरमा तपाईँले सम्पर्क गरिहाल्नुहोला। हामीले अनलाइनबाट क्लास लिन्छौँ है। सो तपाईँ जहाँ भए पनि क्लास लिन सक्नुहुन्छ। यो नम्बर 9849595895, यो नम्बरको भाइबर अथवा वाट्सएपमा चाहिँ मेसेज गर्नुहोला, सर म क्लास लिन चाहन्छु आफ्टर एससीको, कसरी क्लास लिने होला, मलाई रुटिन भनिदिनु न, मलाई फी भनिदिनु, कसरी फी तिर्ने, कुन कुन एप्लिकेसन डाउनलोड गर्नुपर्छ भनेर यसरी तपाईँले मेसेज गरेर सोध्नु ल। अनि सरले सम्पूर्ण डिटेल्सहरू तपाईँलाई दिनुहुन्छ। ठिक छ। सो आजको लागि म यति नै गर्दछु। अब नेक्स्ट अर्को सेटमा हामी भेट्ने नै छौँ। हस् त,